एउटा यस्तो खालको कुकुर भेटेको छु कि मैले, जो चाहिँ उहाँ चाहिँ खाना यिनीहरू सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि साथीहरू, त्यही हो है, देख्न सक्नुहुनेछ हाम्रो बाख्राहरू चाहिँ स्मल परिवार हुन्छ साथीहरू। प्लिज दर्शक। सो हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो ब्लगमा। अनि त्यसपछि साथीहरू, आज चाहिँ यति धेरै टन्टलापुर घाम लागेको छ कि टन्टलापुर घाम लागेको छ साथीहरू। अनि झट्टसँगले म चाहिँ मेरो बाख्राहरूलाई चराउनु गयो भन्दा पनि यिनीहरू चाहिँ चरेर आउँछ है साथीहरू। अनि भरै भरै आउँछ, अनि यिनीहरूलाई पुऱ्याउनु जाँदैछु यो दुइटा माउ। अनि त्यसपछि त्यो तिनवटा जम्मा साथीहरू हाम्रो बाख्रा भनेको पाँचवटा मात्रै छ। छिटो पारी हिँड, पारी जा। अनि पानी देख्नु डराउँछ हौ साथीहरू, यो बाख्रा के भएको हो? हेर्नु न, यस्तो घाम छ साथीहरू, यस्तो घाम छ क्या। यो सबैभन्दा यत्रो साथीहरू, मेरो निधारै ठुलो छैन हौ, कसैको चाहिँ कत्रो ठुलो हुन्छ कि एक बित्ताको। मलाई चाहिँ फेरि त्यस्तो निधार मनपर्छ है। मेरो त यत्रो छ साथीहरू, यतिको छ। मलाई चाहिँ ठुलो निधार भएको मनपर्छ क्या। मेरो निधार हेर्नु न, यस्तो सानो छ नि यहाँ। कति छिटो भेट्छ यो यत्रो निधार भएकोमा साथीहरू, घामले पोलेर। अनि हेर्नु न साथीहरू, हाम्रो बाख्राहरू चाहिँ हिँड्दैछ। आज बिहान चाहिँ घाँस नलाइदिएको कि, अनि त्यही भएर यिनीहरूको भुँडी त स्यापाक्कै भएको छ नि त। यिनीहरू आज बिहान खासमा चाहिँ किन नखोलेको भने साथीहरू, म पनि तल नानीलाई बाजेकोमा के गराउनु लगेँ, अनि मम्मीहरूले पनि भ्याउनु भएन रहेछ। अनि त्यही भएर हो साथीहरू। अनि साथीहरू, मेरो चाहिँ चारो पनि थिएन सुँगुरलाई, अनि मम्मीहरूले चारो पनि बसाइदिनु भएछ। अनि जस मलाई साथीहरू कस्तो क्या अल्छी लाग्छ क्या चारो पकाउनु ओर्नु, कम्ती अल्छी लाग्दैन, अल्छी अल्छी लाग्छ। फेरि अल्छी नलागेको दिन त फेरि मलाई भन्नै पर्दैन नि साथीहरू, मलाई अल्छी थुक्क अरे मासाले चप्पल हेर्नु न यहाँ। अल्छी नलागेको दिन नि म आफै गर्छु कि, फेरि अल्छी लागेको दिनमा चाहिँ कतिखेर आएर गर्नु के गर्नु भन्दै भन्छु नि त म। त्यही भएर आज बिहान चाहिँ मम्मीहरूले चारो पकाइदिनु भयो साथीहरू। अनि यिनीहरू हेर्नु न यहाँ घाँस खाँदैछ। छिटो माथि जा, चर्नु जाऊ चर्नु, यहाँ के को घाँस खाएको? अनि त्यसपछि साथीहरू, अनि यिनीहरूलाई कति धेरै भोक लागेको थिएछ। यो घाँस कस्तो मजाले खाँदो रहेछ हौ साथीहरू यिनीहरूले। ल आइज आइज, ल ल ल खा, ल ल आइज। हेर्नु त है खाएको। अब म एकछिन यहीँ बस्छु। यो खालको घाँस चाहिँ खाँदो रहेछ क्या साथीहरू यिनीहरूले, कस्तो मजाले खाँदैछ। अनि साथीहरू अहिले हेर्नु न, दिन चाहिँ वाउ कस्तो दामी भएको छ हौ। आहा, यो चाहिँ फाइनल साथीहरू खाएर पनि यिनीहरू चाहिँ माथि कुद्दै पुगिसक्यो। अनि साथीहरू, म चाहिँ बाख्रा पुऱ्याउनुको लागि गइरहेको छु साथीहरू। अनि हेर्नु न, यो बाख्राहरू चाहिँ जहिले यहाँ आएर चरिरहेको हुन्छ साथीहरू। अनि त्यसपछि हेर्नु न, त्यो कुकुर नै जाँदैछ साथीहरू। यस्तो गर्मी छ नि, म त यस्तो गर्मी छ नि साथीहरू। अनि साथीहरू त्यही हो है, लास्टै गर्मी छ। म त साथीहरू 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 मात्रै भन्नु मन लाग्छ म त, के भएको दर्शकवृन्द। अघि राति चाहिँ हेर्नु न, यता माथिसम्म खोला आएछ दर्शकवृन्द। दर्शकवृन्द देख्नु सक्नुहुनेछ हाम्रो बाख्राहरू चाहिँ जहाँ घाँस भेट्यो त्यहीँ खानुहुँदैछ, किनकि आज बिहान उहाँहरूले घाँस खानु पाउनु भएन हो र हो दर्शकवृन्द। अनि दर्शकवृन्दहरू देख्न सक्नुहुनेछ, एउटा यस्तो खालको कुकुर भेटेको छु कि मैले, जो चाहिँ उहाँ चाहिँ खाँदा खाँदा यस्तो हुनुभएको छ, साह्रै माया लाग्दो हुनुभएको छ बिचरालाई। कि कुन रोग लाग्यो दर्शकवृन्द? लु अब उहाँहरूलाई उपचारको लागि सबैजनाले हजुरहरूसँग जति हजुरहरूसँग 5 रुपियाँ 10 रुपियाँ पनि सहयोग गरिदिनु पऱ्यो दर्शकवृन्दहरू। बिचरा उसको त्यो रोगले उसलाई सकाइसकेको छ, उसको पनि त जीवन हो, उसले पनि त जिउनु छ।
जिउनु पाउँछ। सबैजनाले सहयोग गरिदिनु होला उसलाई। उसले पनि बिहे गरेर उसको छोरा हुन्छ, छोरी हुन्छ, अनि उसको बुढी हुन्छ, अनि उसको सानो स्मल परिवार हुन्छ। साथीहरू, प्लिज दर्शकवृन्दहरू सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि त्यसपछि दर्शकवृन्दहरू देख्न सक्नुहुनेछ मेरो बाख्राहरू चाहिँ, उनीहरू चाहिँ पुरै लोकल स्टाइलमा हिँडिरहेको छ है, आफ्नै तरिकाले हिँडिरहेको छ। दर्शकवृन्दहरू भन्दै भिडियो बनाउनु अरे है, भाइरल हुन्छ होला नि त्यस्तरी भिडियो बनाउँदा त। अनि साथीहरू त्यही हो, यसो हाँसी मजाक रमाइलो गरेकै, त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला। यो कुकुर चाहिँ अब मर्नुको जा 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 यहाँबाट जान्छ साथीहरू, मेरो बाख्रा जहिले पनि यहीँबाट जान्छ। ऊ चाहिँ के भएको भने नि साथीहरू, ऊ चाहिँ बिचरा कति माया लाग्दो छ क्या, बिचरालाई जुकाले यस्तो गर्यो नि उसलाई। कहाँ गएको तिमी? तिमी कहाँ गएको आज कि? माया लाग्दो छ। आइज आइज, आउँछ अब त, पछि पछि आउँछ। आइज ज्याकी आइज। अनि साथीहरू म चाहिँ बाख्रा पुऱ्याएर पनि फर्किँदैछु। अहिले चाहिँ मेरो टाउकोमा भन्दा यहाँ निधारमा घामले भेटेको साथीहरू, यो निधारलाई त्यही भएर हो साथीहरू। अनि त्यसपछि दर्शकवृन्दहरू देख्न सक्नुहुनेछ हाम्रो खोलाको हालत चाहिँ यस्तो छ। यो चाहिँ चाँजु खोला है, यो चाहिँ सानो चाँजु हो। अनि उतापट्टिको ममाईपट्टिबाट आउने खोलालाई ठुलो चाँजु भन्छ। दुईवटा खोला मिसेपछि ठुलो चाँजु भयो साथीहरू, त्यही भएर यो चाँजु खोला हो। चाँजुको खोलाको पुल, ठुलो पुल चाहिँ यहाँ तल छ साथीहरू। यो चाहिँ ठ्याक्कै दोभान पर्छ, यो हाम्रो गाउँ चाहिँ दोभान हो। अब कतिलाई त थाहा हुँदैन नि त, अब कसैले त थाहा हुन्छ भाइरल चाँजु, तर हाम्रो चाहिँ चाँजुको अलिक साह्रै सिरान साह्रै टुप्पी त होइन, बिच ठिक्क दोभान भन्नुपर्छ, ठिक्क साह्रै सिर्ने होइन, साह्रै पछाडि होइन, ठिक्क बिचको भागमा हो हाम्रो चाहिँ साथीहरू। अनि त्यही हो। ए साथीहरू, सरी, यो साला मुख पनि दर्शकवृन्दहरू। अनि त्यही हजुरहरूले माया गरिराख्नु भएको छ। म त नाचिदिनु पो मन लाग्छ हौ, तर के गर्नु, नाच्नै आउँदैन हौ त। अनि त्यही हो दर्शकवृन्दहरू। अनि अहिले चाहिँ त्यो बाख्राहरू चाहिँ घर गएको हो कि कहाँ घाँस खानु गएको दर्शकवृन्दहरू। अनि दर्शकवृन्दहरू हजुरहरूले माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै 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 धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिनुहोला। तर म जस्तो मान्छेलाई है च्यानल खोलेको अब ठ्याक्कै 2 महिना पछि 1 वर्ष हुन्छ है, जहाँ अब 300 जना सब्सक्राइबर नबढाउनेलाई पनि जे हजुरहरूले सपोर्ट दिनुभएको छ, त्यसको लागि thank you so much साथीहरू। म हुनु त म जस्तो एकदमै मेहनती, एकदमै एकदमै सङ्घर्षालु मान्छे त यो संसारमा जन्मेकै छैन नि हो, होइन त साथीहरू? अनि त्यही हो साथीहरू, अब भिडियो के कस्तो भयो, अब आजलाई यति भन्दै बाई बाई। फेरि पनि म अर्को भ्लगमा आउने नै छु साथीहरू। अब आजलाई यति भन्दै हजुरहरूको अमूल्य समय निकालेर मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि खतरा खतरा भिडियो आउँछ, जे होस् हेरेर साथ सपोर्ट माया चाहिँ गरिदिनु होला साथीहरू। अब भन्दै आजलाई यति नै, बाई।